नमस्कार अनि धेरै धेरै स्वागत छ रेडियो अन्नपूर्ण नेपाल 94 मेगाहर्जको यो प्रस्तुति कार्यक्रम फिल्मी गफमा। कार्यक्रम फिल्मी गफको साथमा छु म दयाराम अनि प्रविधिमा हुनुहुन्छ प्राविधिक मित्र रोशन। र कार्यक्रम फिल्मी गफमा हामी नेपाली चलचित्र क्षेत्रसँग सम्बन्धित विभिन्न व्यक्तित्वसँग कुराकानी गर्दै आइरहेका छौँ। त्यस्तै क्रममा आज मसँग हुनुहुन्छ नायक प्रज्वल गिरी। उहाँसँग हामी रमाइलो कुराकानी गर्नेछौँ र उहाँले निर्माण गर्नुभएको साथै अभिनय गर्नुभएको चलचित्र कोइला अब रिलिजको सङ्घारमा छ। यो चलचित्रको बारेमा पनि कुराकानी गर्छौँ। प्रज्वलजी, स्वागत छ।
हस्, thank you हजुरलाई पनि।
सन्चै हुनुहुन्छ?
एकदम ठिक छ हजुर।
कोइला अर्को हप्ता अब रिलिज हुँदैछ।
हजुर,
कस्तो चलचित्र हो कोइला अनि यसमा यहाँको क्यारेक्टर के हो, रिलिजको तयारी कस्तो छ?
कोइला अब यही 7 गते, मंसिर 7 गतेदेखिबाट नेपालभरका सम्पूर्ण हलहरूमा चाहिँ रिलिज हुँदैछ। यसको तयारीको कुरा गर्नु पर्दाखेरि चाहिँ रिलिज डेट 81 अपरझट आएको कारणले चाहिँ गर्दाखेरि चाहिँ अलिकति पब्लिसिटीमा चाहिँ अलिकति कमी भएको भन्ने अब सञ्चार माध्यमबाट नै आइरहेछ कुरा। आफूलाई पनि त्यस्तो फिल भइरहेछ। र अर्को पब्लिसिटीमा आफै एक्लै एउटा एज अ निर्माता पनि एक्टर पनि सबै कुरा आफै भएको कारणले गर्दाखेरि चाहिँ अलिकति धेरै गाह्रो पनि भइरहेछ। दौडधुपमा आफै सबै ठाउँमा दौडिनु पर्ने भएको कारणले डाइरेक्टर साहब पनि बिजी हुनुहुन्छ, अब निर्माता दाई पनि आमा बिरामी भएको कारणले गर्दाखेरि हस्पिटलतिर हुनुहुन्छ। त्यसरी अलिकति चपेटो बढी आफैमा आइरहेको छ।
कोइलाको विषय जोड्दाखेरि चाहिँ यो चलचित्रको कथावस्तु अनि चलचित्र समग्रमा कस्तो हो यो चाहिँ?
कोइला चलचित्र भन्ने बित्तिकै एउटा के भन्न चाहन्छु भने सबै कुराले चाहिँ सम्मिश्रणले चाहिँ भरिपूर्ण चलचित्र। एक्सन त त्यत्तिकै टेलरहरू अब आइरहेछ युट्युबमा, सबले राम्रो रेस्पोन्स दिइरहनु भएको छ, त्यत्तिकै एक्सन दमदार छँदैछ। त्यो सँगसँगै तपाईँको यस चलचित्रमा चाहिँ मेन विषयवस्तु नै एकदमै जटिल र समसामयिक अहिले भइरहेको नेपालमा घटिरहेको घटनाहरूलाई चाहिँ आधार बनाएर चाहिँ हामीले स्टोरीमा त्यो लाइनको स्टोरी चाहिँ हाम्रो सुदीपजीले चाहिँ राम्रो गर्नुभएको छ, सुदीप आत्रे। त्यो हिसाबले चाहिँ फिल्म चाहिँ फुल प्याकेज चाहिँ इन्टरटेनमेन्ट, एकदम दर्शकहरूले चाहिँ हलमा बसेर सिट्ठी बजाउने, ताली बजाउने, रुने, हाँस्ने सबै कुरा गर्न पाउनुहुन्छ। त्यसको लागि चाहिँ कुनै डाउट छैन जस्तो लागिरहेछ मलाई चाहिँ। मैले च्यारिटी पनि गरेँ फिल्मको, यो कलङ्की हलमा चाहिँ एउटा सो प्रिमियर टाइपको एउटा सो पनि गरेको थिएँ। सबैले त्यहाँ एकदम एप्रिसिएट गर्नुभएको थियो, राम्रो छ तपाईँको फिल्म, राम्रो छ भन्नुभएको थियो। त्यो हिसाबले पनि एकदम आशावादी छु सर।
चलचित्र एक्सन जनराको भनेपछि समग्रमा
फुल होइन, टेलर चाहिँ एक्सन जनरामा छ। अब एज म एक्सनको बिल्ला, अब एक्सन हिरो भन्ने एउटा त्यो क्रममा चाहिँ ट्याग छँदैछ।
ट्याग छँदैछ।
त्यो हुँदाखेरि पनि एक्सन त हुने नै भयो, तर यसमा ठ्याक्कै अपोजिट छ, सेन्टिमेन्टल कुरालाई चाहिँ भयङ्कर जोडेको छ। ठाउँ ठाउँमा दर्शकहरू रुन बाध्य हुन्छ।
भनेपछि बाहिरबाट हेर्दाखेरि एक्सन देखिए पनि भित्र चाहिँ सामाजिक कथा नै भनौँ।
भित्र चाहिँ फुल सामाजिक कथा, एकदमै तल्लो लेभलको एउटा अलिकति हुन्छ नि, दिनदुखी गरिबहरूलाई चाहिँ कसरी हेपिन्छ, कसरी शोषण गरिन्छ, उनीहरूको उद्धारको लागि के गर्न सकिन्छ त। कोइलाको टाइटल भनेको नै एउटा भङ्गार चिज हो जुन हतपत काम लाग्दैन, तर त्यो कोइलाको खानेभित्रै के हुन्छ, हिरा उब्जिन्छ भनेको जस्तै एउटा चाहिँ त्यो यसरी नहेपौँ कसैलाई पनि, सबैको आफ्नो लाइफ हुन्छ, सबैलाई बाँच्न पाउने अधिकार हुन्छ। यो विषयमा चाहिँ अलिकति सरकारले पनि सचेत हुनुपर्छ। म्यासेज पनि छ, एउटा फिल्ममा चाहिँ म्यासेज दिन खोजिएको छ। एक्सन र रोमान्टिक पार्ट, कमेडी पार्ट त त्यतिकै छँदैछ।
ओके, अब यो कोइलासम्म आइपुग्दाखेरि प्रज्वल गिरीको यो कथ्यौँ चलचित्र हो?
मेरो लगभग 80 क्रस हुन्छ sir, as a hero lead role गरेको, एज अ हिरोको 80वटा भन्दा बढी चलचित्र गरिसकेको छु।
as a hero lead रोलमा 80वटा भन्दा बढी।
तर विडम्बना दुःख लाग्छ होइन, दुःख लाग्छ। प्रज्वल गिरी अझै यो हो भनेर चिनाउन पाएको छैन। त्यसैले पनि आज मेकरबाट आइसकेपछि आफूले गर्न नपाएको, अरूको चलचित्रमा देखाउन नपाएको चिजहरू चाहिँ यसमा देखाउँछु भनेर चाहिँ मेकिङमा पनि हात हालेको छु। अब दर्शकहरूले यसमा कस्तो प्रतिक्रिया दिनुहुन्छ, यदि उहाँहरूले ठिक छ तपाईँ मेकिङको लागि पनि पर्फेक्ट छ भन्नुहुन्छ भने अझै योभन्दा बेटर मुभी बनाउने कोसिस गर्नेछु।
80वटा चलचित्र खेलिसक्दाखेरि
हजुर,
सङ्ख्यात्मक रूपमा मात्र कसरी बढ्यो?
त्यो त सर म आफूले आफूलाई भाग्यमानी ठान्छु, किनभने यहाँनिर तपाईँलाई अब हजुरलाई त इन्डस्ट्रीको एकदम पुरानो मान्छे तपाईँ पनि, तपाईँलाई थाहा छ एउटा चलचित्र गरेपछि दोस्रो चलचित्र गर्नलाई प्राय हिरोहरूले सकेकै छैनन्। एउटा चलचित्रमा त्यसको मतलब के भयो, केही पनि कुरा नसिकिकन हावामा कसैले उचालेको भरमा, आफ्नो पैसाको भरमा चाहिँ हिरो बन्ने सङ्ख्या धेरै छ। घरैपछि हिरो छ अहिले। आफूले आफूलाई हिरो भनेर म हिरो एज अ म नेपाली फिल्मको चाहिँ एक्टर भनेर भन्न पनि लाज लाग्छ मलाई।
अहिले बजारमा हेरिरहँदाखेरि तपाईँ जानुस्, बाग बजार जानुस्, हाम्रो यो काठमाडौँ उपत्यकामा धेरै ठाउँमा हेर्नुहोस्, त्यहाँ लगभग लगभग एउटा जक्सनमा 4-5 वटा हिरो बसिरहेको हुन्छ। जब यो डिजिटलको प्रविधि आयो त्यही चपेटामा चाहिँ म परेँ। मलाई फाइदा के भयो, मुभी धेरै पाएँ, किन मेरो काम पर्फेक्ट छ, सबैले रुचाइदिइरहनु भएको छ। एउटै डिरेक्टरको मैले 5वटा 6वटासम्म मुभी गरेको छु। कमर्सियल रूपमा सक्सेस, करोडौँको व्यापार नगरे पनि उहाँहरू घाटामा हुनुहुन्न कति चलचित्रमा। र अर्को विडम्बना चाहिँ मेरो ब्याड लक, यो चाहिँ मेरो राम्रो पक्ष हो, मैले काम राम्रो गर्छु भन्ने कुरा सबैलाई थाहा पनि छ, मुभी दिइरहनु भएको छ। अहिले पनि फ्लोरमा दुईवटा फिल्म अब सुटिङ हुँदैछ, यसकै पब्लिसिटीको कारणले गर्दाखेरि होल्ड गरेर राखिरहेको छु। रिसेन्ट म 15 गतिबाट अर्को सुटिङ जाँदैछु, यो फिल्म रिलिज हुने बित्तिकै अर्को सोच भन्ने मुभी हिजो मात्रै साइन गरेँ मैले एज अ हिरो, त्यसमा फ्लोरमा जाँदैछु। त्यसरी एकपछि अर्को फिल्महरू मलाई लिनलाई तल्लीन हुनुहुन्छ। तर दुःख लाग्दो कुरा कमर्सियल रूपमा मैले चलचित्र छानेर गर्न सकिनँ भन्ने मलाई आरोप पनि छ। चलचित्र छान्नु पऱ्यो भने सर एउटा किसानको छोरो सिरियसली यही फिल्डबाट बाँच्नु परेको छ। चलचित्र छान्नलाई म अनमोल केसी, भोल केसीको छोरा पनि होइन, मेरो बाउ आमा कोही पनि यो फिल्डमा कोही पनि तपाईँको यो फिल्डको मान्छेहरू कोही पनि छैन। त्यसरी एक्लै स्ट्रगल गरिरहेको छु, आफ्नो दमले यहाँसम्म आइरहेको छु। देखाओस् न त ल, मेरो उमेरको एउटा हिरोले अहिलेसम्म 80वटा फिल्म खेलेर देखाओस् न, उहाँहरूको लागि त इतिहास हो। 8वटा खेलेर देखाउन सक्नुहुन्न। त्यसमा उहाँहरूले भन्नुहुन्छ फिल्म सिलेक्सन गरेर खेल्नुहोस्। अरे यार, फिल्म सबैको फिल्म त राम्रो बनाउनेलाई राम्रो भनेरै बनाउनुहुन्छ। सबैको के छ भने राज्यबाट कुनै एउटा सुरक्षित एउटा केही छैन फिल्म इन्डस्ट्रीलाई। विकास बोर्डले केही गर्न सकेको छैन अहिलेसम्म। बक्स अफिस भनेको छ, त्यो पनि क्लियर रूपमा चाहिँ यो हो भन्ने निष्पक्ष हिसाब पाइरहेको छैन निर्माताहरूले। दुःख लाग्दो कुरो त्यो आइरहेछ। अब मिडियाको कुरा गर्नुहुन्छ भने यहाँ एकाधिकार छ, त्यसमा पनि जो चलेको छ सबै त्यसमा दौडिनुहुन्छ, त्यो हजुरलाई पनि थाहा छ, सबै हुनुहुन्न त्यस्तो। तर केही मात्रामा चाहिँ बलेको आगो ताप्ने, जो स्टार हो उसको चाहिँ एकदम हाइलाइट गरेर न्युजहरू उहाँहरूकै मात्रै गर्ने, जो चाहिँ यही फिल्मको लागि बाँच्नु परेछ, यही फिल्मको लागि नै केही गर्छु भनेर स्ट्रगल गरिरहेछ, त्यस्तोलाई स्याडोमा राखिरहेछ आर्टिस्टहरूलाई पनि। त्यो स्याडोको कलाकार चाहिँ म पनि हो,
जस्तै तपाईँले भनिरहँदाखेरि तपाईँ पछिल्लो समयमा डिमान्डेड हिरोकै रूपमा हुनुहुन्छ, किनकि तपाईँलाई लिनका लागि राम्रो पारिश्रमिक लिएर अरूको फिल्म ब्याक टु ब्याक गरिरहँदाखेरि त्यसलाई डिमान्ड नै भन्नुपर्छ।
डिमान्डेड हो। म राम्रो पारिश्रमिक लिएर गरेँ, ब्याक टु ब्याक गरेँ।
तपाईँ डिमान्डेड हिरो भइसकेपछि यसरी तपाईँलाई चाहिँ फिल्म खेलाउनलाई चाहिँ यहाँ निर्माताहरू आइरहनुहुन्छ भने तपाईँले पनि अलिकति स्क्रिप्ट चुज गर्नलाई या टिम चुज गर्नलाई या पब्लिसिटी अलिकति बढी जसले गरिदिन्छ, किनकि पब्लिसिटी पनि एउटा हिरो एउटा कलाकारको लागि राम्रो पक्ष हो होइन? यहाँ त्यो टिममा छान्न नसक्नु चाहिँ तपाईँकै गल्ती हो कि?
त्यो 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 चाहिँ मेरो गल्ती छ एकदमै। हजुरले त्यो एकदम पोइन्टको कुरा गर्नुभयो होइन, यसमा म अरूलाई मात्रै फल्ट दिन्न। मेरो भयङ्कर ग्रेट मिस्टेक भनेको चाहिँ मैले फिल्म त्यो बेलामा 2-3 वटा मात्रै मुभी गरेको थिएँ। मैले छवि राज ओझा छवि भएको मुभी चाहिँ हमेसा मुभीमा म लगभग साइन भइसकेको थिएँ। म यस्तै सङ्ख्यात्मक हिसाबमा चाहिँ साथीहरूको लैलैमा लाग्ने क्रममा चाहिँ मैले त्यो मुभी छोडेँ। एज म त्यहाँ त्यो मुभी यदि मैले डेब्यू गरेको भए अहिले पनि दुःख लाग्छ होइन। म यतिखेर हिरो स्टार भइकन म हराइ पनि सक्थेँ अथवा म स्टारै भइरहन्थेँ, तर स्टार त हुन्थेँ एकचोटि, किनकि ब्यानर हो सबभन्दा ठुलो कुरा। मैले त्यो मिस गरेँ। त्यो मिस गर्ने बित्तिकै मेरो भाग्य पनि भन्छ क्या सर, यो फिल्म लाइन भनेको भाग्य पनि हो। अब अहिले आएर चाहिँ म अब स्टारडम देखाउनलाई चाहिँ म अब रिजर्भ बस्छु, म मुभी गर्दिनँ, आफूले आफूलाई चेन्ज गर्छु भन्दा भन्दा यो इन्डस्ट्रीले मलाई बिर्सिसक्छ, किनकि मेरो ब्याकग्राउन्डमा त त्यस्तो कोही मेरो भगवान बनेर कोही बसेको छैन। म यो
त्यो पनि त्यो सँगसँगै अब तपाईँको एज र पछिल्लो समयको नेपाली चलचित्रको ट्रेन्डको आधारमा त
पछिल्लो समयको मेरो रुचि पनि चेन्ज हुन सक्छ। म यो स्ट्रगल गर्दा गर्दै मैले जब काम अहिले पाइरहेको छु नि त, त्यो काम नपाउने बित्तिकै मान्छे फ्रस्ट्रेसन भइहाल्छ। यो फिल्ड एकदम गाह्रो छ, देख्दा जति सजिलो छ भित्र छिर्दा त्यति नै गाह्रो छ। अब तपाईँले भन्नुभयो छान्नु चुज गर्नु, त्यही भन्दैछु, छान्न थाल्यो भने मैले मुभी नै नपाउनु पनि सक्छु।
सङ्ख्यात्मक 80लाई तपाईँले 50 बनाएर केही राम्रो ब्यानर छान्नु भएको भए बेटर हुन्थ्यो।
50 होइन सर, 5 मात्रै बनाउन सकेको भए पनि म एज अ सुपरस्टार हुन्थेँ अहिले, मेरो कामको हिसाबमा सबैले भन्नुहुन्छ।
तर समस्या भनेको फाइनेन्सियल रूपमा आएर जोडिन्छ होइन त्यहाँनिर।
तर त्यस फाइनेन्सियल रूपमा पनि त्यस्तो मेरो फ्यामिली त्यस्तो अहिले त त्यस्तो पनि छैन। म सबै अहिले मेरो गाउँबाट सबै काठमाडौँवासी नै हो। म फिल्म लाइनैबाट चाहिँ म सर्भाइभ भइरहेको पनि होइन। तर एउटा के हो भने मलाई अहिले चाहिँ पुगेको छ, फिल्म लाइनबाटै म चलिरहेको छु। घर परिवार त आफ्नो बिजनेस छ, आफ्नो स्टाइलले छ। तर यस्तो भयो क्या सर, अलिकति म भावनात्मक मान्छे, म सेन्टिमेन्टल। जस्तै भोलि कुनै नयाँ मान्छे आउनुहुन्छ, सबभन्दा पहिला अनमोल केसीसँग कुरा जान्छ, कति रेट हुन्छ तपाईँलाई थाहा छ होइन। त्यसपछि अर्को आउँछ, सेकेन्ड आउँछ, थर्ड आउँछ। आउँदै जाँदाखेरि चाहिँ सिधै म बाटामा आउने पनि होइन, ठोक्किँदै आउँदाखेरि अनि म बाटामा आइपुग्छ कुरा।
उहाँहरूले यस्तो यस्तो गर्नुभयो, मैले मुभी नै बनाउन नपाउने भएँ सर, प्लिज मेरो लागि सोध्छु म। अरे यार, अब मैले पनि गर्दिनँ भने अर्को नै आउनु त आउँछ, त्यसमा बन्छ नै बन्छ नै, तर दुनियाँ ठक्कर खाएर आइरहेको मान्छेलाई अरूले जस्तो मैले चाहिँ किन दुःख दिने, त्यो सोचले धेरै फिल्म गरेँ मैले, तर त्यही नै मेरो गल्ती भयो। अहिले सोद्धाखेरि चाहिँ त्यही गल्ती भयो। हजुरले लगाएको त्यो आरोप एकदम सिरोपर गर्दै होइन हो नै, मैले छान्न सकिनँ।
होइन, आरोप भन्दा पनि किनकि 80वटा फिल्म भनेको not a joke नि।
अहिलेको यो जेनेरेसनमा मेरो उमेरको मेरो एजको केटाहरूमा चाहिँ मैले 61 सालमा डेब्यू गरेको हो फिल्म लाइनमा नाता मनकोबाट। त्यसपछि मैले 64 64 सालमा मैले तिमी जहाँ भए पनि निखिल उप्रेतीसँग काम गरेँ, मानव गरेँ। त्यसपछि मैले पछाडि फर्किनँ, सायद म कन्टिन्यू मुभी गर्दै गएँ, अफर आउँदै आयो। ब्याड लक मैले त्यही छविराज ओझा छविबाको मुभीलाई लात हाने, आफ्नो करियरलाई पनि लात हानेको त भन्दिनँ, तर अहिले पनि स्ट्रगलमै छु। सायद त्यो मुभी मैले छोड्न हुने थिएन, अहिले मलाई पछुतो लाग्छ। त्यो बेलामा अझै बच्चा थिएँ, योभन्दा 8-10 वर्ष अगाडि,
तपाईँले 14 वर्ष भयो होइन, 14-15 वर्ष भयो,
14-15 वर्ष भयो, हिरो बनेकै 14 वर्ष भयो।
14 वर्ष भइसक्यो भनेपछि एभरेजमा तपाईँको 5-6वटा फिल्म पऱ्यो वर्षमा।
वर्षमा सर त्यो बेलामा त फिल्मै पाउँदैन थिएँ, मैले फिल्म भट्टाभट पाउन थालेको 5 वर्ष भएछ। 5 वर्षदेखि चाहिँ म कन्टिन्यू एक वर्षमा मैले 6-7 वटासम्म
भनेपछि त त्यो 5 वर्ष यता त त्योभन्दा बढी एभरेज त त्योभन्दा बढी भयो भनेपछि वर्षमा झन्डै झन्डै 10वटा फिल्म पुग्थ्यो होला त।
एभरेज बढ्यो। त्यो बेलामा बिचमा तपाईँलाई पनि थाहा छ, हिरो मात्रै नचलेन कि म क्यारेक्टर पनि गर्छु भनेर क्यारेक्टर पनि ढलेँ, नेगेटिभ गर्दा राम्रो हुन्छ कि नेगेटिभ पनि गरेँ मैले बिचमा, जय परशुराममा नेगेटिभ गरेँ, धेरै गरेँ।
आफूले आफूलाई एक्सपेरिमेन्ट धेरै गर्नु।
तर अब सिरियसली कुरा आफूले आफूलाई
ओके, नभए प्रज्वल गिरी पछिल्लो समयमा अब को हो भन्ने अवस्था पनि छैन नि।
को हो भन्ने छैन सर, तर यो हो भन्ने पनि भइसकेको छैन। एकदम एक्ज्याक्ट कुरा चाहिँ यो हो प्रज्वल गिरी भन्ने आइडेन्टिटी बनाउन पनि अहिलेसम्म पनि स्ट्रगलमै छु, लागिरहेको छु।
त्यो चाहिँ
मिडियाले चिन्नुहुन्छ तर सपोर्ट गर्दैन, किनकि बलेको आगो ताप्छ मैले भने, यसमा मेरै गल्ती हो। फेरि हुन नि हो, अहिले युट्युबको जमाना छ, अहिले डिजिटलको जमाना छ, पहिलाको जस्तो अब त्यो टिभीमा गएर इन्टरभ्यू दिनुपर्छ भन्ने छैन। जसको भ्युवर्स राम्रो हुन्छ उहाँहरूले पनि त आफ्नो पनि त ख्याल राख्नुहुन्छ। तर यसको लागि चाहिँ तर पब्लिकले जुन सपोर्ट र साथ दिइरहनु भएको छ, मलाई 80वटा फिल्मसम्म साथ दिनुभयो। अब मेरो सोच चाहिँ के छ भने सर, सबैभन्दा बढी फिल्म हिट फ्लप आफ्नो ठाउँमा छ, नेपालमा सबैभन्दा बढी फिल्म दिने हिरो भनेर चाहिँ चिनाउँछु। अब झन् बढी फिल्म गर्छु म, अब चुजी होइन, म सबैलाई सबैको स्टोरीमा काम गर्ने, गर्दै जाँदा एक दिन न एक दिन त अवश्य।
ओके ओके,
अझै मेरो 15-20वटा फिल्महरू रिलिज हुने तयारीमा छन्, अझै बाँकी छन्।
अझै बाँकी रेडी भइसकेको छ।
आफ्नै मुभी सरकार कोइला त अब रिलिज हुँदैछ, सरकार कैदी, आरोही आफ्नै ब्यानरको मुभी नै 3टा बनाइसकेको छु, यो पनि रिलिजको क्रममा छ। तर यस्तो आफ्नो आफ्नो ब्यानरमा चाहिँ अलिक सोचेर आफूले आफूलाई प्रुभ गर्ने हिसाबले काम गर्ने, अरूको मुभीहरू पनि गर्दै जाने, त्यो हिसाबले आफूले आफूलाई चाहिँ यही क्षेत्रमै समर्पित गर्छु भन्ने सोचमै लागिरहेको छु अहिलेसम्म।
ओके, श्रोता मित्र, कार्यक्रम सुनिरहनु भएको छ फिल्मी गफ र आजको कार्यक्रममा हामी गफ गरिरहेका छौँ नायक प्रज्वल गिरीसँग र उहाँले निर्माण गर्नुभएको र अब अर्को साता रिलिज हुने चलचित्र कोइलाको यतिखेर एउटा गीत तपाईँमाझ राख्छु, त्यसपछि यो कुराकानीलाई निरन्तरता दिने नै छु। ब्रेकपछि फेरि पनि स्वागत छ, सुन्दै हुनुहुन्छ रेडियो अन्नपूर्ण नेपाल 94 मेगाहर्जमा कार्यक्रम फिल्मी गफ र फिल्मी गफको साथमा म दयाराम छु र आज म कुरा गरिरहेको छु नायक प्रज्वल गिरीसँग। प्रज्वलजी, अब तपाईँ कलाकार अरूको फिल्ममा काम गर्दा गर्दै मेकिङतिर आउनुभयो होइन, मेकिङतिर चाहिँ कसरी आइपुग्नुभयो?
हजुर, अघि पनि भने मैले हजुरलाई, धेरै काम गरेँ, धेरै काम गरेँ, यसो सोचेँ यही फिल्ममा कमाएको पैसा यहीँ इन्भेस्ट गर्दा के हुन्छ त, रोजगार पाउनुहुन्छ, एउटा आफ्नो एउटा छवि पनि राम्रो हुन्छ। प्रज्वलले यत्रो 180-90वटा फिल्म गरे यार, पैसा भयङ्कर कमायो भन्ने आरोप पनि लाग्छ। एउटा मुभीमा नर्मल्ली 2.5, 3, 4को हिसाबले गर्दा पनि धेरै पैसा आउँछ, हुन त म्यानेज गर्दै त्यो ठिक हुन्छ, केही पैसा बचत पनि भयो। यही फिल्ममा कमाएको पैसा यहीँ खर्च गर्छु होइन, यही फिल्मको लागि नै केही गर्छु भनेर सोचिरहेपछि अलिकति नयाँ टाइपको एउटा केही दर्शकहरूलाई मेरो पनि त सोच हुन्छ नि त, फिल्म खेल्दा खेल्दै धेरै कुरा जानेपछि कति चिजहरू प्रड्युसरलाई सर यसो गरौँ न भन्दाखेरि उहाँहरूको बजेटको अभावले त्यो गर्न सक्नुहुन्न, कोहीलाई राम्रो गर्दा गर्दै पनि बिचरा गर्न सक्नुहुन्न। त्यो अरू फिल्ममा गर्न नसकेको काम चाहिँ आफ्नै मुभीमा देखाउँ न त, आफ्नो पनि एउटा ब्यानर इस्ट्याब्लिस गरौँ, वर्षमा एउटा मात्रै भए पनि मुभी बनाउँ र कन्टिन्यू यही फिल्ममा लागिराखौँ। अब मैले एज अ मेकर भएर आइसकेपछि त सम्बन्ध सबैसँग राम्रो हुने भयो, हलवालासँग त्यतिकै राम्रो हुने भयो, डिस्ट्रिब्युटरसँग राम्रो हुने भयो, मिडियासँग झन् त्यतिकै राम्रो हुने भयो। एक्टर मात्रै हुँदाखेरि चाहिँ एज अ चल्यो भने सबैसँग राम्रो, चलेन भने गायब हुन्छ।
त्यो सोचले पनि यो इन्डस्ट्रीबाट पटक्कै कसैले नि मलाई फाल्नै नसक्नुको लागि म यो फिल्ममा चाहिँ मैले चाहिँ मेकिङमा आधार, मेकिङ त मेरो आफ्नो कुरा हो नि, फिल्म चाहे हिट बनाओस् चाहे फ्लप बनाओस् कसैले लिन जरुरी भएन नि। अब आफ्नो वर्षमा एउटा दुइटा मुभी बनाइरहन्छु, त्यो हिसाबमा चाहिँ फेरि मेरो टिम छ, एक्लै पनि मसँग, म एक्लै छैन, विजय शर्मा दाई हुनुहुन्छ मेरो इन्भेस्टर, अहिलेसम्म हामी दाजुभाइ मिलेर काम गरिरहेछौँ, सबै मुभीमा उहाँले सपोर्ट गरिरहनु भएको छ। त्यस्तै अर्को हाम्रो ध्रुव दाई हुनुहुन्छ, त्यस्तै हाम्रो फाइट मास्टरमा श्री, हाम्रो डिरेक्टरमा त अब यो मुभीमा गजन दाई हुनुहुन्छ, उहाँले पनि धेरै सपोर्ट गर्नुभएको छ। हाम्रो नवराज शर्मा एसोसिएट डिरेक्टर, त्यस्तै गरी अरू होल इन्टायर टिम नै एउटा टिम, जम्बो टिम एउटा रेडी गर्दैछौँ, बिस्तारै अझै सेलेक्सन भइरहेको छ अरू मुभी गर्नको लागि, अर्को मुभी पनि तयारी हुँदैछ। यो सोच्दै चाहिँ सर कन्टिन्यू यही फिल्ममा लागिरहौँ, टिकौँ र आफूलाई बिकौँ पनि भन्नको लागि चाहिँ आज बनाएको फिल्म तिनवटा हो।
कतिवटा फिल्म भयो बनाउनु भएको?
मेरो पहिलो मुभी चाहिँ कोइला हो, त्यसपछि अब मेरो यो माघमा अर्को दुईवटा सुटिङ गरिसकेको छु, सरकार र कैदी गरिसकेको छु।
कोइला।
सरकार चाहिँ अलि योभन्दा नि पहिला सुटिङ भएको हुन चाहिँ त्यो चाहिँ अलिकति लगानी पनि धेरै लाग्यो। बिचमा मेरो त्यो मुभीको सुटिङको क्रममा चाहिँ एक्सिडेन्ट भयो गाडी, त्यसले गर्दा अलिकति लेट भयो सर। तिनवटा मुभी मेकिङ भयो अहिलेसम्म आफ्नो ब्यानरबाट।
तिनवटा भनेपछि एज अ मेकरको रूपमा पनि अब इस्टाब्लिस हुने क्रममा आउनु।
आफूलाई इस्टाब्लिस गर्नलाई चाहिँ दौडधुपमै लागिरहेको छु, तर यसमा चाहिँ पब्लिसिटी अलिक कम भयो, तैपनि फिल्म राम्रो बनाएको छु। फिल्म राम्रो भयो भने जति बोलिरहनै पर्दैन।
तपाईँले 80वटा फिल्म खेलिरहँदाखेरि तपाईँलाई आफैलाई मन परेको अनि प्लस व्यावसायिक रूपमा एकदम सफल भएको चलचित्र चाहिँ कुन लाग्छ?
आफूलाई मन परेको चलचित्र चाहिँ देशको समसामयिक स्टोरीलाई समावेश गरेर बनाएको चलचित्र मेरो देश, हाम्रो निशाजी आयुष दाई पनि हुनुहुन्छ त्यसमा, त्यो चाहिँ फिल्म राम्रो थियो, तर व्यावसायिक रूपमा त्यो सफल भएन। एभरेजमा व्यावसायिक रूपमा सफल भएको चलचित्र त मेरो सेकेन्ड मुभी तिमी जहाँ भए पनि, त्यसले एकदमै राम्रो कलेक्सन भएको थियो।
व्यावसायिक रूपमा सफल भएको चलचित्र?
त्यतिखेर त अब 60 सालतिर त्यो अर्कै थियो, यस्तो एकैचोटि यत्रो फिल्महरू लाग्दैन थियो, हलबलले फिल्मै अझै आफै माग्ने, त्यति बेलासम्म पनि राम्रो थियो इन्डस्ट्री। त्यसपछि अर्को व्यावसायिक रूपमा सफल भएको चलचित्र नाम लिनु पर्दाखेरि तपाईँको ड्राइभर दाइले पनि छक्का पन्जा सँगैसँगै अब त्यसको हुन त आरोप लाग्यो ओभरफ्लो खायो भने ड्राइभर दाई पनि राम्रो कलेक्सन भएको मुभी, संजोग चलचित्रले राम्रो कलेक्सन गर्यो। यिनै हुन्, तर व्यावसायिक रूपमा सबै चलचित्रहरू सफल रहेनन्। मेरो
अधिकांश निर्देशकसँग काम गरिसक्नुभयो।
म्याक्सिमम् अधिकांशमा काम गरिसकेको छु। नेपालको अहिले पछिल्लो टाइममा आउनुभएको अहिले अफ ट्र्याक हुन्छ नि, दुईवटा धार नेपालमा फरक धार भन्ने आएको छ, त्यो हिसाबले चाहिँ पछिल्लो टाइममा चाहिँ पछिल्लो टाइमको पुरानो निर्देशकहरू लगभग सबैसँग मदन घिमिरे, एनबी महर्जनदेखि लिएर लगभग पुरानो निर्देशकहरू धेरैसँग काम गर्ने मौका पाएको छु।
पुराना निर्देशकसँग त काम गर्नुभयो, किनकि 60 साल यताको मान्छे त। कसरी प्रवेश भएको थियो चलचित्र क्षेत्रमा चाहिँ अलिकति फ्ल्यासब्याकमा जानुपर्दा?
फ्ल्यासब्याकमा जानु पर्दाखेरि सर, मेरो घर चाहिँ सिन्धुपाल्चोक कदमबास, एउटा किसानकै छोरो हो म, किसानकै छोरो। गाउँमा चाहिँ अब एउटा हिरो बन्छु भन्ने त सपना नै थियो हुन्थ्यो त्यो बेलामा, त्यो सालमा, त्यो अब 55-60 सालतिर एउटा फिल्ममा त होइन टिभीमा देखिन पाए हुन्थ्यो एकचोटि आफ्नो आफ्नो रुचि यसमै थियो। त्यसपछि त्यही क्रममा अब नेपाल एसएलसी सँगसँगै नेपाल काठमाडौँ छिर्यौँ। छिरिसकेपछि स्ट्रगल गर्दै जाने क्रममा चाहिँ साथीभाइ सर्कलहरूसँग आफ्नो त्यो इन्ट्रेस्ट, अनि हिरो बन्छु भनेर होइन कि सिक्छु यो फिल्डमा भनेर। अब धेरै नाटकहरू गरेँ, म त थिएटरबाटै आएको हो म पनि, नाचघरदेखि लिएर मण्डलादेखि लिएर तपाईँको प्रज्ञा प्रतिष्ठान भवनहरूमा चाहिँ नाच, यो सडकको नाटकदेखि लिएर धेरै यस्तो उसमा स्ट्रगल गर्दै जाने क्रममा चाहिँ मैले सबैभन्दा पहिला चाहिँ एउटा सानो क्यारेक्टर भए पनि दुई थोपा आँसु भन्ने सिरियलमा चाहिँ श्याम भट्टराई निर्देशित एनटिभीमै आउँथ्यो। त्यसमा जुन मेरो सपना थियो टिभीमा देखिने, त्यो एकदमै त्यो बेलामा दुई थोपा आँसु गाउँ गाउँमा टिभी, एनटिभी नेपाल टेलिभिजन मात्रै थियो त्यो बेलासम्म पनि। त्यही 60 61 62 60 सालकै त्यो कुरा हो, लगभग 60 62को म टिभीमा देखिएपछि अब के भन्नुहुन्छ भने आफ्नो ठाउँमा चाहिँ फलानु भन्थ्यो टिभीमा देखियो भने अब त गर्नै पर्छ भन्ने भयो, अब चाहिँ प्रेसर भएछ। त्यसपछि अनि कलेज पनि कन्टिन्यू लान थालेँ। अब मार्सल आर्ट त म पहिलेदेखिबाट गेममा त मेरो रुचि, पहिले बच्चैदेखि गेम त खेलिराखेको थिएँ मैले सिधुरीमा, त्यसमा ब्ल्याक बेल्ट पनि लिएँ मैले। त्यो गेममा त रुचि हुँदा हुँदै त्यो सँगसँगै डान्स सिक्न थालेँ। अब एक्टिङ त्यो गर्दै जाँदा गर्दै जाने क्रममा चाहिँ मैले चाहिँ फर्स्ट टाइम चाहिँ मुभीमा ब्रेक चाहिँ हाम्रो राजेन्द्र कुमार थापा, आरके थापा, अहिले उहाँ मलेसिया हुनुहुन्छ या त्यस्तै कहाँ हुनुहुन्छ उहाँ होइन, मेरो चाहिँ फर्स्ट मुभीको मलाई डेब्यु गराउनु चाहिँ उहाँले हो।
त्यसपछि मैले तिमी जहाँ भए पनि दिलकृष्ण श्रेष्ठले र यादव सिलवालले मलाई ठुलो फिल्ममा चाहिँ त्यहाँ ब्रेक दिनुभयो, अपोजिटमा निखिल दाई हुनुहुन्थ्यो। त्यसपछि मैले पछाडि फर्किनु परेन मुभी खेल्न चाहिँ, सुपरहिट नभए पनि मुभी त्यसपछि कन्टिन्यू काम गर्दै गएँ, सबले मन पराउँदै जानुभयो, back to back back to back मुभीहरू धेरै गरेँ त्यसपछि।
ओके, अब तपाईँले खेल्नुभएका चलचित्रहरूको लिस्ट लामो छ होइन?
हजुर।
ती चलचित्रहरू मध्येबाट एउटा गीत छानौँ, कुन गीत बजाउँ? कोइलाको त हामीले सुरुमा बजाइहाल्यौँ होइन?
मेरो देशकै बजाउनुहोस्, उकाली ओह्राली, उकाली ओह्राली निशा र मेरो देश चलचित्रबाट त्यो गीत एकदम राम्रो चर्चामा पनि थियो। मेरो देशबाट चाहिँ उकाली ओह्राली।
ओके ओके, श्रोता मित्र, कार्यक्रम सुन्दै हुनुहुन्छ फिल्मी गफ र फिल्मी गफमा आजको पाहुना हुनुहुन्छ प्रज्वल गिरी र उहाँले रोज्नु भएको र उहाँले अभिनय गर्नुभएको चलचित्र मेरो देशको यो गीत तपाईँ माझ राख्दैछु। छ होला नि त्यो गीत होइन?
छ, एकदम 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 छ।
युट्युबमा छ होइन? ए, लास्ट ट्र्याक है।
Thank you.